कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। कुरा पैसाको अर्थात् यस कार्यक्रममा हामी पैसाका विविध आयामहरूबारे छलफल गर्छौँ र मुख्य रूपमा लगानी कसरी गर्ने, लगानी गर्दा कसरी सुरक्षित हुने, ब्याङ्कमा हामीले पैसा राख्दाखेरि के कुरा हेर्नुपर्छ, हामी कसरी सुरक्षित रहने र अहिले डिजिटल कारोबारको युग आएको सन्दर्भमा कसरी हामी सुरक्षित हुने, यी विविध विषयमा हामी यस कार्यक्रममा छलफल गर्छौँ। र आज हामीले पुँजी बजार र मुख्य रूपमा दोस्रो बजार सम्बन्धमा छलफल गर्न नेपाल स्टक एक्सचेन्जका प्रबन्धक निरञ्जन फुयाँलज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँको एउटा छोटो परिचय हेरौँ।
नेपाली पुँजी बजारमा विगत 17 वर्षदेखि सक्रिय रूपमा काम गर्दै आउनुभएका निरञ्जन फुयाँल हाल नेपाल स्टक एक्सचेन्जमा प्रबन्धक रूपमा कार्यरत हुनुहुन्छ। सार्वजनिक रूपमा जारी भएका धितोपत्रहरूको सहज कारोबारका लागि दोस्रो बजारको दर्ता गराउने कार्य गर्ने उद्देश्यले स्थापित नेपाल स्टक एक्सचेन्जमा उहाँ सन् 2007 सालदेखि आबद्ध हुनुहुन्छ। नेप्सेमा सिनियर अफिसरको पदबाट जागिर सुरु गर्नुभएका फुयाँलले सहायक प्रबन्धक, उपप्रबन्धक हुँदै हाल प्रबन्धकको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। उहाँले पहिलो पटक सन् 2017 जुलाईदेखि डिसेम्बरसम्म र दोस्रो पटक सन् 2021 अगस्तदेखि मार्च 2022 सम्म नेप्सेको कार्यवाहक प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। फुयाँल सन् 2014देखि सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सञ्चालक समितिमा हुनुहुन्छ। त्यस्तै उहाँ पहिलो पटक सन् 2021 अगस्तदेखि मार्च 2022 सम्म र दोस्रो पटक जुलाई 2017देखि डिसेम्बर 2017 सम्म नागरिक लगानी कोषको सञ्चालक समितिमा हुनुहुन्थ्यो। त्यसैगरी उहाँले सन् 2016 डिसेम्बरदेखि
फेब्रुअरी 2017 सम्म म्यानेजमेन्ट अफ एसोसिएसनमा कार्यकारी सदस्यको रूपमा काम गर्नुभयो।
पुँजी बजार बाहेक उहाँसँग लाइफ इन्सुरेन्स कर्पोरेसनमा काम गरेको अनुभव समेत छ। सन् 1978 अक्टोबरमा काठमाडौँमा जन्मिनुभएका फुयाँल काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट दर्शनशास्त्रमा स्नातकोत्तर हुनुहुन्छ। त्यसैगरी उहाँले नेपाल कमर्स क्याम्पसबाट बिजनेसमा ब्याचलर र शङ्करदेव क्याम्पसबाट स्नातकोत्तर गर्नुभएको छ।
स्वागत छ निरञ्जनजी तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद निरज सर।
अब निरञ्जनजी, तपाईँले भनौँ न, अब यो स्टक मार्केटमा चाहिँ नि 15 वर्षभन्दा बढीको अवधि बिताइसक्नु भएको छ, त्यहाँ विभिन्न तहमा बसेर काम गर्नुभएको छ र हामीले चाहिँ नि अब यो स्टक एक्सचेन्जलाई भनौँ न पहिला नाफा नकमाउने संस्थाको रूपमा थियो र अहिले चाहिँ नाफा कमाउने संस्थाको रूपमा चाहिँ परिणत भइसकेको छ। तर पनि हामीले हेऱ्यौँ भने स्टक एक्सचेन्जमा भनौँ न जुन 50 सालमा सुरु हुँदाखेरि त्यो इक्विटीको मात्र कारोबार हुन्थ्यो र अहिले पनि त्यो इक्विटीको मात्रै कारोबारहरू भइरहेको छ र हामीले अरू विकसित अथवा विकासको चरणमा रहेका स्टक एक्सचेन्ज हेऱ्यो भने त्यहाँ डेरिभेटिभ्स, फ्युचर्स भन्छन्, अप्सन्स भन्छन्, इटिएफ्स भन्छन्, होइन, इभन ऋणपत्र नै पनि भनौँ न चाहिँ नि कारोबार भइरहेको पाउँछौँ। किन होला हामी यत्रो भनौँ न करिब करिब यो 26-30 वर्षको हाम्रो समय व्यतीत हुँदा पनि के कस्तो कारणले चाहिँ हामी त्यहाँतर्फ चाहिँ नि जान सकिरहेका छैनौँ?
पक्कै पनि नेपाल स्टक एक्सचेन्जले फर्मल्ली एक्सचेन्जको रूपमा कारोबार सुरु गरेको लगभग 30 वर्ष भयो। यो 30 वर्षको बिचमा हामीसँग इक्विटी, प्राइम रूपमा इक्विटीको कारोबार हुन्छ। अहिले लास्टको 2-3 वर्षदेखि बोन्डको कारोबारहरू अलिअलि भइरहेछ, कर्पोरेट बोन्डहरू कारोबार भइरहेछ। तर यति हुँदा पनि इक्विटीमा चाहिँ लगभग 99% इक्विटी र 1% जति बोन्डको कारोबार भइरहेछ। हजुरले भन्नुभयो जस्तो स्टक एक्सचेन्ज कर्पोरेटाइज हुने, स्टक एक्सचेन्ज चाहिँ डिम्युचुअलाइज हुने यो संसारभरिको लहर हो। 1990s पछाडि आएपछि ब्रोकरहरूले ओनरसिपमा रहेको स्टक एक्सचेन्जहरू बिस्तारै बिस्तारै कर्पोरेटाइज हुँदै आयो भने नेपालमा चाहिँ सरकारी निकायले स्थापना गरेको स्टक एक्सचेन्ज थियो, जसलाई नन प्रफिट सिकिङ अर्गनाइजेसनको रूपमा दर्ता गरिएको थियो, पछि प्रफिट सिकिङ अर्गनाइजेसनको रूपमा दर्ता गरियो। त्यति भन्दैमा संसारभरिका स्टक एक्सचेन्ज जतिसुकै प्रफिट सिकिङ मोटिभ भए पनि स्टक एक्सचेन्जको प्राइम रोल चाहिँ के हो भने बजारमा लिक्विडिटी दिने, बजारमा चाहिँ प्राइस फर्मेसन गरिदिने, त्यो प्राइस इफिसियन्ट हुनुपर्ने, त्यो चाहिँ प्राइम रोल हो। त्यसपछि बल्ल प्रोफिटेबिलिटीको कुरा आउँछ। त्यस कारणले प्रफिट सिकिङ भए पनि नभए पनि एउटा प्रोफेसनल स्टक एक्सचेन्जको काम चाहिँ बजारमा लिक्विडिटी दिने नै हो, प्राइस फर्मेसन फेयरली गर्ने नै हो। अब प्रोडक्ट किन आएन भन्ने हिसाबमा चाहिँ नेप्सेलाई अहिले भएका जति पनि अद्यावधिक ऐन, नियम, कानुन, निर्देशन र नियमावलीहरू छन् त्यसको आधारमा नेप्सेले प्रोडक्ट जारी गर्ने हो र अहिले भएका नियम कानुनमा जति पनि प्रोडक्टहरू छ त्यो सबै नेप्सेको प्लेटफर्ममा कारोबार हुन्छ। सरले स्पष्ट रूपमा डेरिभेटिभ किन भएन, हामी जस्तै संस्थाहरू जो चाहिँ 20-30 वर्ष अगाडिबाट कारोबार सुरु गरेका थिए उनीहरूले डेरिभेटिभ मार्केटमा गएको छ भन्नुभयो। त्यसलाई कसरी पनि हेर्नुपर्छ भन्दाखेरि स्टक एक्सचेन्ज आफै यो एउटा टोटल सिस्टम हो, क्यापिटल मार्केट एउटा टोटल सिस्टम हो, त्यसमध्ये एउटा स्टक एक्सचेन्ज चाहिँ एउटा युनिट हो। अब प्रोडक्टको रूपमा हेर्ने हो भने जस्तो इक्विटी सेयर एउटा कम्पनीले सेभेनबाट स्वीकृत पाउँछ, आइपिओ गर्छ, आइपिओ गरिसकेपछि त्यो सेयर कम्पनीले लिएर नेप्सेमा लिस्टिङ गर्छ अनि बल्ल कारोबार सुरु हुन्छ। कारोबार गर्नको लागि पनि ब्रोकर हुन्छ, सेटलमेन्ट गर्नको लागि त्यही ब्रोकरसँग सेटलमेन्टको लाइसेन्स छुट्टै हुन्छ, सिडिएसको सिफारिसमा लाइसेन्स पाएको हुन्छ, त्यसपछि सिडिएसले सेटलमेन्ट गर्छ। एउटा सिङ्गल ट्रान्ज्याक्सन कम्प्लिट गर्नलाई मल्टिपल युनिटमा पुग्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
त्योभन्दा पनि कम्प्लेक्स प्रोडक्टहरू भनेको डेरिभेटिभ हो। अब त्यो डेरिभेटिभको लागि सिसिपी भन्ने एउटा सेन्ट्रल काउन्टर पार्टी भन्ने अर्को अर्गनाइजेसन हुनुपर्छ। त्यसको लागि यो डेरिभेटिभ चाहिँ कसरी कारोबार गर्ने, यसको कन्ट्र्याक्ट क्रिएटर को हो, इन्टरमिडिएरी को हो, कस्तो खालको ब्रोकरले यो कारोबार गर्न मिल्छ, अनि मार्क टु मार्केट भन्छ, यो रिस्क मिनिमाइज गर्नको लागि कसको रोल हुन्छ, मार्क टु मार्केट कसले गर्ने हो, अनि कन्ट्र्याक्ट फाइनल भइसकेपछि त्यसको चाहिँ सेटलमेन्ट फाइनल ओपन कन्ट्र्याक्टहरूलाई सेटलमेन्ट कसले गर्ने हो, यो सबै यावत कुराहरू चाहिँ रेगुलेसनमा आइसकेपछि बल्ल प्लेटफर्म प्रोभाइड गरिदिने काम चाहिँ नेप्सेको हो। त्यो रेगुलेसन नआइकन हामीले मात्रै प्रोडक्ट अगाडि बढाउन सक्ने भन्ने अवस्था रहँदैन।
लगानीकर्ताहरूको चाहिँ अहिले भनौँ नेपालमा चाहिँ के गुनासो छ भने स्टक एक्सचेन्जले लगानीकर्ताहरूको लागि गर्नुपर्ने कामहरू गरिरहेको छैन। जस्तै अहिले त अब अर्को स्टक एक्सचेन्जको कुरो पनि आइरहेको छ।
सरकारी लगानीको नेपाल स्टक एक्सचेन्ज नेप्सेले पुँजी बजारमा कायम गरेको एकाधिकार तोड्न निजी क्षेत्रलाई पनि स्टक एक्सचेन्ज खोल्न दिनुपर्ने बहस करिब 1.5 दशक अघि नै सुरु भएको थियो। यसको पक्ष र विपक्षमा सुरुदेखि नै मतहरू प्रकट भइरहे पनि यो मामला अध्ययन समिति गठन गर्ने, समितिको सुझाव बुझ्ने, लाइसेन्स जारीका लागि आवेदन आह्वान गर्ने र अन्त्यमा प्रक्रिया नै रद्द गर्ने पट्यार लाग्दो गोल चक्करबाट बाहिर आउन सकेको छैन। करिब 15 वर्षअघि 66 सालमा नेपाल धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष डाक्टर सुरवीर पौडेलले पहिलो पटक नयाँ स्टक एक्सचेन्जको बहस छेड्नु भएको थियो। उहाँले थालेको यो बहसले गति मात्र पक्रिएन, नयाँ स्टक एक्सचेन्ज खोल्नका लागि आवेदन नै खुलाइयो। आवेदन आह्वानपछि 4 कम्पनीले स्टक एक्सचेन्ज खोल्नका लागि इच्छा समेत जाहेर गरेका थिए, तर त्यति अघि बढिसकेको प्रक्रिया बीचमै तुहिएर बिलायो। उहाँपछि नेप्सेको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा आउनुभयो रेवत कुमार कार्की। उहाँले पनि निजी क्षेत्रबाट स्टक एक्सचेन्ज आवश्यक भएको लबिङ गर्दै सेलाइसकेको बहसलाई फेरि बिउत्याउनुभयो। नयाँ स्टक एक्सचेन्ज आवश्यक भए नभए सम्बन्धमा अर्थ मन्त्रालयलाई पत्राचार गर्नेदेखि समिति गठनसम्मका काम कार्कीको अगुवाईमा भए। अर्थले यस सम्बन्धी निर्णय आफै लिन बोर्डलाई सर्वाधिकार दिएर मार्ग प्रशस्त गर्दा समितिले पनि नयाँ स्टक एक्सचेन्ज खोल्न उपयुक्त हुने निचोड निकालेको थियो। तर अघिल्लो पटक जस्तै दोस्रो पटक पनि यो प्रकरण त्यत्तिकै फासफुस भयो। रमेश कुमार हमाल 2078 साल फागुनमा बोर्ड अध्यक्षमा नियुक्त भएपछि दोस्रो नयाँ एक्सचेन्ज सञ्चालनका लागि आवेदन माग भयो। यो पटक बोर्डले एउटा एक्सचेन्ज र दुईटा कमोडिटी एक्सचेन्जलाई अनुमति दिने निर्णय गरेको थियो। कार्यविधि बनाएर त्यसै अनुरूप मूल्याङ्कन नगरी लाइसेन्स दिने बोर्डको तयारी भएकाले यसपटक त्यसले आकार लिने विश्वास गरिएको थियो। तर बीचमै फेरि आर्थिक चलखेलको आरोप लाग्यो र प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा लाइसेन्स प्रक्रिया स्थगित भयो। सडकदेखि सुरु यो विवाद संसदको अर्थ समितिसम्मै पुग्यो। अर्थ समितिको प्रक्रिया तत्काल अघि बढाउने निर्देशनले राहत मिले पनि अन्ततोगत्वा लाइसेन्स वितरण हुन भने फेरि पनि सकेन। बरु 80 माघमा नयाँ स्टक एक्सचेन्ज आवश्यक भए नभए सम्बन्धमा सुझाव दिन फेरि अर्को समिति गठन गरियो। समितिले प्रधानमन्त्री प्रचण्डलाई विगतमा जस्तै नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन र नेप्सेलाई पुनर्संरचना गर्न सुझाएको भए त्यो सुझावमाथि के भइरहेको छ कुनै अत्तोपत्तो छैन। लगानीकर्ताहरू नयाँ स्टक एक्सचेन्जले प्रतिस्पर्धा बढाउने भएकाले लाइसेन्स वितरण गर्नुपर्ने बताउँछन्। त्यसो त हाल सञ्चालनमा रहेको नेप्सेलाई नै सुधार गरेर अघि बढ्नुपर्ने विचार राख्नेहरू पनि उत्तिकै छन्।
अहिलेको परिप्रेक्ष्यमा चाहिँ तत्कालिक एक्सचेन्जलाई पनि व्यवस्थित गर्न नसकेको अवस्थामा यहाँ लगानीकर्ताहरूको करोडौँ रकमको चाहिँ खेलबाड हुने, कहिले के हुने कहिले के हुने भइरहेको अवस्थामा त्यसलाई व्यवस्थित गर्नुपर्ने ठाउँमा नयाँ स्टक एक्सचेन्जको आवश्यक नभएको होइन, छ। कम्पिटिसनको लागि चाहिँ गर्नुपर्छ, एउटाले मात्रै नहुन सक्छ। कुनै एउटामा समस्या आयो भने अल्टरनेट कारोबार गर्ने वातावरण हुनुपर्छ। तर यही अवस्थामा सानो राष्ट्रमा बेकारको इक्विपमेन्टहरू किनेर थन्क्याउनको लागि र स्वदेशी पैसा विदेशमा पुर्याउनको लागि तत्कालको लागि त्यो आवश्यकता मेरो विचारमा देखिराखेको छैन। निकट भविष्यको लागि चाहिँ त्यो अति नै आवश्यक छ।
एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत नयाँ स्टक एक्सचेन्ज आवश्यक भए नभएको विषयमा भन्दा पनि कारोबारका उपकरणहरू सीमित भएकाले त्यसलाई बढाउनेतर्फ सोच्नुपर्ने बताउनुहुन्छ।
दिपेश कुमार वैद्य।
सो बेसिकली यो मार्केट नयाँ चाहिन्छ, नयाँ स्टक एक्सचेन्ज चाहिन्छ चाहिँदैन चाहिँ I think more broader लेभलको होइन policy discussion, more strategic discussion होला। त्यो ल्याउने किन ल्याउने, त्यसले ल्याउँदाखेरि अहिलेको प्रब्लम के सल्भ हुन्छ होइन, के नयाँ चिज आउँछ भन्ने कुराहरू I think गभर्मेन्टले स्टडी पनि यो टिम बनाएको छ जस्तो लाग्छ। तर अहिलेको रिक्वायरमेन्ट भनेको चाहिँ what we need is more diverse र अलिकति मोर होइन डिभर्सिफाइड इन्स्ट्रुमेन्ट्स चाहिँ हो। अहिले वान वे बेट भएको छ मार्केटमा होइन, त्यसलाई कसरी हामीले मार्केटलाई मोर स्टेबल र मोर अर्गनाइज हिसाबमा चाहिँ हामी ल्याउन सक्छौँ र रिप्रेजेन्टेटिभ काइन्ड अफ मार्केट हुनसक्छ भने हामी चाहिँ व्यवसायको रिक्वायरमेन्ट चाहिँ त्यो चाहिँ छ।
नागरिक लगानी कोषका उपनिर्देशक नारायण प्रसाद घिमिरे अहिलेको स्टक एक्सचेन्ज नै पर्याप्त भएकाले नयाँ थप्न नपर्ने विचार राख्नुहुन्छ।
जुन अहिले भइरहेको स्टक एक्सचेन्ज हो त्यसमा बरु केही फिचर्सहरू चेन्ज गर्नुपर्ने हुन्छ, जुन अहिलेको जुन सिस्टम हो सिस्टम अपडेट गर्नुपर्ने हुन्छ, ह्याङ भइरहने, कहिलेकाहीँ टाइममा डिस्प्ले नहुने यी आदि इत्यादि कुराहरू र कहिलेकाहीँ चाहिँ बन्द गर्नुपर्ने यी अवस्थाहरू छन्। त्यसलाई चाहिँ बरु केही सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ जोडिदिनु पर्ने हुन्छ र अर्को स्टक एक्सचेन्ज खोल्नुभन्दा चाहिँ यसैलाई चाहिँ सुधार गरेर जानुपर्ने चाहिँ मेरो विचार छ।
यो कन्टेक्स्टमा लगानीकर्ताहरूको गुनासोलाई सम्बोधन गर्न स्टक एक्सचेन्जले चाहिँ के कस्तो कामहरू चाहिँ अहिले अगाडि बढाइरहेको छ त?
डेफिनेटली हजुरले भने जस्तो नेप्सेमा मैले पनि कतिवटा गुनासो देख्छु। लगानीकर्ताहरूले चाहिँ यो भएन त्यो भएन, यो गरिदेऊ अथवा सेटलमेन्टमा यो भएन, कम्पनीले यस्तो गर्यो अनि यो चाहिँ पोलिसी यस्तो बनाइदियो। इभन कस्तो खालको गुनासो पनि आउँछ भने इन्ट्रेस्ट रेट चाहिँ नेप्सेले फिक्स गरिदियो भन्ने खालको गुनासो पनि आउँछ। त्यो मात्रै होइन, बजारमा एकदम नाम चलेका कहलिएका विज्ञहरूले पनि नेप्सेले यो पोलिसी बनाइदियो भन्दै आउँछन्, जुन काम हाम्रो हुँदै होइन। पोलिसी बनाउने काम नेप्सेको हुँदै होइन, पोलिसीमा हामीले खेल्ने होइन। हाम्रो काम अपरेटर हो, हामी अपरेटरकै रूपमा रहनुपर्छ। सेबोनको काम पोलिसी मेकर हो, ऊ पोलिसी मेकरकै रूपमा रहनुपर्छ। अब मेरो पर्सनल भ्यूमा भन्ने हो भने चाहिँ यो विगत 15-20 वर्षदेखि चाहिँ कस्तो देखिरहेको छु मैले भन्दा, एक्सचेन्जको प्रब्लम चाहिँ एक्सचेन्जले पोलिसीतिर हात हाल्नु खोज्ने, सेबोनले चाहिँ अपरेसनतिर हात हाल्नु खोज्ने, सबैभन्दा ठुलो प्रब्लम त्यही हो। आफ्नो आफ्नो सेक्टरमा बसेर काम गरिदिने हो भने यो धेरै ठुलो गुनासोहरू चाहिँ कम हुन्छ। अनि प्लस पब्लिकले पनि के बुझिदिनु पऱ्यो भन्दाखेरि हामीसँग रुल्स रेगुलेसन जति पनि छ, मार्केटमा आउनुभन्दा अगाडि त्यो रुल्स रेगुलेसन चाहिँ पढिदिनु पऱ्यो। किन भन्दा यो अघि पनि भने नि, जोखिम सहितको बजार हो। जोखिम कम गर्नलाई चाहिँ हाम्रो बजारको इन्फ्रास्ट्रक्चर के छ, कसको रोल के हो भन्ने कुरा बुझिदिनु पऱ्यो। हाम्रो काम ट्रेडिङ प्लेटफर्म उपलब्ध गराउने हो, त्यो ट्रेडिङ प्लेटफर्म हामीले उपलब्ध गराएको छौँ। हाम्रो काम दिएको रेगुलेसनभित्र बसेर प्रोडक्ट ल्याउने हो, त्यो प्रोडक्ट हामीले लिएर आएको छौँ। त्यही भएर मलाई लाग्दैन हामीले रुल्स रेगुलेसनले दिएका काम चाहिँ हामीले त्योभन्दा कम गरेका छौँ जस्तो मलाई लाग्दैन। र रुल्स रेगुलेसन आयो भने हामी त्यसलाई अपडेट गर्दै जान पनि सक्छौँ। तर अब नेप्सेले आफूले आफैलाई सुधार गर्न के गरिरहेछ, हामी डेफिनेटली सुधार गर्ने भनेको निरन्तर चल्ने काम हो।
हजुर, हो।
दुईवटा प्रब्लम छ नेप्सेसँग। एउटा प्रब्लम भनेको रिक्रुटमेन्टको, अर्को प्रब्लम भनेको प्रोक्रुटमेन्टको।
रिक्रुटमेन्टको प्रब्लम भनेको हामीले चाहिने बित्तिकै चाहिएको अनुसारको क्यापेसिटीको म्यान पावर हामीले लिन सक्दैनौँ, हामीलाई लोकसेवामा भर पर्नुपर्छ। बेसिकल्ली अरू म्यान पावरमा हामीलाई प्रब्लम होइन, टेक्निकल म्यान पावरलाई चाहिँ हाम्रो जुन स्यालेरी स्केल छ, हामीलाई जुन हामीले पेमेन्ट स्केल गर्छौँ त्यहाँ राम्रा खालका मान्छेहरू आउन सक्ने सम्भावना कमै हुन्छ। आयो भने पनि आउँछ, आउँदै आउँदैन त भन्दिनँ मैले, तर राम्रा मान्छेहरू टिक्दैन। अनि कन्टिन्युस बिजनेस हो, यसमा चाहिँ राम्रो खालका मान्छेहरू चाहिँ कन्टिन्युसली टिक्न सक्नुपर्ने हुन्छ। एउटा रिक्रुटमेन्टको प्रब्लम भयो। अर्को यो IT based हो, प्रोक्युरमेन्टको प्रब्लम छ हामीसँग। हामीले प्रोक्युरमेन्ट गर्न थाल्यो भने एउटा सर्भर किन्नलाई 9 महिना 10 महिना 1 वर्ष लाग्छ। काहीँ प्रब्लम आएन भने, आयो भने त्यो कति वर्ष पछाडि धकेलिन्छ थाहा हुँदैन। तर भोलिका दिनमा त्यहाँ आउँछ, म्यासेज आउँछ हामीलाई, त्यहाँ सर्भर बिग्रियो भनेर म्यासेज आउँछ, बिहान म्यासेज आउँछ, दिउँसोलाई हामीले व्यवस्था गर्नुपर्ने हुन्छ, जुन कुरा हामीले चाहिँ इमिडिएट गर्न सक्दैनौँ। यसको मेजर प्रब्लम, अब त्योभन्दा माथिको प्रब्लम हेर्ने हो भने चाहिँ यसको कज भनेको गभर्मेन्ट ओनरसिप हो। गभर्मेन्ट ओनरसिपको कारणले प्रब्लम होइन कि गभर्मेन्ट ओनरसिप हुँदाखेरि हामीले जुन रुल्स रेगुलेसन फलो गर्नुपर्छ त्यसले हामीलाई डिले गराउँछ अनि डिसिजन मेकिङमा पनि डिले हुन्छ। त्यस कारणले संसारभरिका स्टक एक्सचेन्ज कसरी चलिरहेछ भन्दा कर्पोरेटाइजेसन भन्छ। कर्पोरेटाइजेसन भनेको त्यही लिस्टेड भएका राम्रा कम्पनीहरूलाई थोरै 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 सेयर दिने, 2% 3%। आज बम्बे स्टक एक्सचेन्जको लार्जेस्ट होल्डरसँग 3%भन्दा बढी सेयरै छैन, नेसनल स्टक एक्सचेन्जको 3-4%भन्दा बढी सेयरै छैन। अनि त्यसमा जाने जति पनि डिरेक्टर्सहरू छ, त्यो डिरेक्टर चाहिँ त्यहाँको रेगुलेटरले लिस्ट बनाइदिएको हुन्छ, त्यो लिस्ट बनाइदिएको भित्रबाट जान्छ। अनि 49% चाहिँ ओनरबाट जान्छ, 51% चाहिँ एक्सपर्ट मेम्बर जान्छ। अब कन्ट्रोल त एक्सपर्ट मेम्बरमा, त्यो पनि कसको हातमा भयो भने रेगुलेटरको हातमा भयो। अहिलेको नेप्सेको नेपालको मात्रको चाहिँ क्यापिटल मार्केट सबभन्दा ठुलो प्रब्लमै सेबोनको कन्ट्रोलिङ फिचर नहुनु हो नि। त्यसको लागि यदि डिरेक्टरहरू चाहिँ सेबोनले भनिदिएको मान्छेहरू जान सक्ने रुल्स रेगुलेसन भएर नेप्सेको डिरेक्टर चाहिँ 51% सेबोनकाले भनिदिएको मान्छेहरू आइदिने हो भने त डेफिनेटली आजको डेटमा प्रोफेसनली क्यापिटल मार्केट चल्थ्यो।
तर त्यसमा पनि अब एउटा चाहिँ के भने रेगुलेटर भन्दा पनि मलाई चाहिँ यहाँसँग केमा सहमत छ भने कर्पोरेटाइज गरेर भनौँ न त्यसलाई चाहिँ नि हामी अब हुन त भनौँ न 64 65 अथवा 66 सालदेखिको नेपाल सरकारको चाहिँ बजेट वक्तव्यमा हेऱ्यो भने नेप्सेलाई प्राइभेटाइज गर्ने कर्पोरेटाइज गर्ने भनेर आएको, अब 66बाट अहिले भनौँ न हामी 81मा आउँदा पनि त्यो भएको छैन, होइन?
मैले 15 वर्षको बिचमा मलाई लाग्छ 5-7 वटा जति रिपोर्ट बनाएर अर्थ मन्त्रालयले पठाइसकेँ।
अब म पनि आफू एउटा लेभलमा इन्भल्भ भएर अटोमेसन गरियो र त्यतिखेर भनिएको थियो यो 5 वर्षमा यसलाई रिप्लेस गर्नुपर्छ भने, तर अझसम्म पनि त्यो रिप्लेस भएको छैन। धन्न तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाइरहनु भएको छ। अब त्यसलाई रिप्लेस गर्नलाई पनि एउटा स्टडीहरू त्यस्तै केही भएर सोचहरू डेभलप भएर गएको छ कि छैन अहिले यो पछिल्लो कालखण्डमा?
हामीसँग हामीले 5 वर्षको लागि भनेर जुन सिस्टम ल्यायौँ, 5 वर्ष पुग्दैछ हामीले इम्प्लिमेन्ट गरेको। हाम्रो उसले हामीलाई 2 इयर्स चाहिँ फ्रीमा दिएको थियो, त्यसपछि अब हामी फोर्थ इयरमा छौँ भनौँ, फिफ्थ इयरमा अब आउने आर्थिक वर्षबाट जान्छौँ। त्यस कारणले स्टडी भएको छ, नयाँ सिस्टम चाहिन्छ, कस्तो खालको सिस्टम चाहिन्छ भनेर पनि स्टडी गरिसकेका छौँ। तर अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो अर्थ मन्त्रालय, नेप्सेको बोर्ड, नेप्सेको ओन त्यसमा डिपेन्ड गर्छ।
ओनरमै डिपेन्ड गर्छ, ओनर त्यसले गर्दा पनि अहिले भनौँ न हाम्रो चाहिँ अब नयाँ स्टक एक्सचेन्ज चाहियो, नयाँ स्टक एक्सचेन्ज चाहियो भनेर भनिरहेछ होइन।
हाम्रो सेयर बजार पनि निकै झरिरहेछ। केही अब त्यो स्टक एक्सचेन्जले केही नगरेको जस्तै अब सबैलाई भइरहेछ यो खेलाडीहरूलाई। उहाँले गरेको पनि छैन। स्टक एक्सचेन्ज अरू आयो भने एक आपसमा त कम्पिटिसन त होला, केही राहत त हुनसक्छ जनतालाई। सेयर खेलाडीहरू सेयरमा अलिअलि खेलेर जीविका चलाउनेहरू पनि धेरै छ, ठुला पनि छ, साना पनि छ। त्यही कारणले यो दोस्रो त्यो चाहिँ चाहिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ।
बजारमा भएको अहिले नेप्सेको एउटा मोनोपोली मार्केट र बजारलाई ग्रोथ गर्ने मार्केटमा चाहिँ यो नेप्सेको जुन छ बजारको सेन्सिटिभहरूलाई अलिकति बढाउने हिसाबले नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि त्यसमा डेफिनेटली केही नयाँ स्किमहरू, नयाँ योजनाहरू, उनीहरूले नयाँ चाहिँ मार्केट स्ट्राटेजीहरू बनाएर आउँछ र साथसाथै हामीलाई नेप्सेले लिने चार्जहरूमा पनि कम्पिटिसन हुँदा अलिकति चार्जमा पनि केही रियाबिलेटहरू हुन्छ इन्भेस्टरहरूलाई, एज अ विभिन्न खालको चार्जहरू नेप्सेमा तिर्नुपर्ने हुन्छ, त्यसमा पनि फाइदा हुनसक्छ। त्यस हिसाबले पनि मलाई लाग्छ यो आवश्यक छ अहिलेको बजारमा।
दोस्रो स्टक एक्सचेन्ज अवश्य पनि आवश्यक छ, किनभने नेपालमा एउटा मात्रै स्टक एक्सचेन्ज छ अहिलेसम्म र त्यसले नेपालको ग्रोइङ मार्केटलाई केटर गर्न सकिरहेको छैन र कम्पिटिसन पनि छैन। त्यस कारण चाहिँ नि कुनै पनि यो पनि एउटा व्यवसाय नै हो र कम्पिटिसन चाहिन्छ नै। त्यो भयो भने आम लगानीकर्ताको हितमा नै हुन्छ जस्तो लाग्छ।
अब अहिलेको परिस्थितिलाई नहुँदा नि हुने हो, तर आवश्यक चाहिँ छ। अब रिसेन्टली केही समय पछाडि, 1-2 वर्ष पछाडि ल्याउँदा राम्रो हो, किनभने हामी कहाँ धेरैभन्दा धेरै बढिरहेका छन् मार्केटमा आउनेहरू, आइपिओहरू खोल्नेहरू, कम्पनीहरू बढिरहेका छन्। त्यसले गर्दा एउटैले धान्न सक्ला नसक्ला त्यो पनि एउटा सोच्ने विषय छ। अर्को हुने बित्तिकै कम्पिटिसनमा जान्छन् दुईवटा, कम्पिटिसन जाने बित्तिकै मार्केटको लागि पक्कै पनि प्लस होला। तर फेरि अर्को तर्फबाट सोध्ने भने यति सानो कन्ट्रीमा किन धेरै चाहियो, त्यो पनि।
अब तपाईँले चाहिँ एकछिनको लागि चाहिँ नि म स्टक एक्सचेन्जमा काम गर्ने बिर्सेर एउटा इन्डिपेन्डेन्टली भन्दाखेरि चाहिँ नि हाम्रो कन्टेक्स्टमा नयाँ स्टक एक्सचेन्ज आवश्यक हो कि होइन?
डेफिनेटली यो स्टक एक्सचेन्ज भनेको प्लेटफर्म प्रोभाइडर हो। अनि एउटै सहरमा दुईवटा एयरपोर्ट बनाए जस्तो हुन्छ, सानो सहरमा दुईवटा एयरपोर्ट बनाए जस्तो हुन्छ। अनि अब तपाईँले लिस्टेड कम्पनीहरूलाई चाहिँ कम्पलसरी दुवैतिर लिस्टिङ गराउनु भयो भने कस्तो देखिन्छ भन्दाखेरि एउटै सहरको दुईतिर एयरपोर्ट छ, एउटा त्यो एयरपोर्टमा प्लेन बसेपछि यता पनि बस्नै पर्छ भने जस्तो कस्ट एड गर्यो होइन। दुईवटा मध्ये एउटामा एयरपोर्टमा प्लेन बसेर जानु पाउँछ भन्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो त टेक्नोलोजी बेस्ड हो, मान्छे फिजिकली मुभमेन्ट गर्नु पर्दैन, जसले अलिकति सस्तो दियो अथवा जसले अलिकति इफिसियन्सी दियो सबै मान्छे त त्यहाँ जान्छ। किन भन्दाखेरि हाम्रो क्यापेसिटी त हाम्रो 3 करोडै मान्छेलाई दिन सक्ने क्यापेसिटी छँदैछ स्टक एक्सचेन्जसँग। भनेपछि एउटा एक्सचेन्ज चल्छ, एउटा एक्सचेन्ज चल्दैन। दुइटै एक्सचेन्ज चल्यो भने बजारमा लिक्विडिटी फ्रेगमेन्टेसन हुन्छ, कस्ट हाई हुन्छ। र मलाई लाग्छ दुइटा एक्सचेन्ज चल्दैन। बङ्गलादेशकै इक्जाम्पल हेर्ने हो भने पनि ढाका स्टक एक्सचेन्जको पर्फर्मेन्स र चिटगाउँ स्टक एक्सचेन्जको पर्फर्मेन्स हेर्ने हो भने आकाश पातालको फरक छ, अलरेडी अलमोस्ट नन पर्फर्मिङ टाइपको छ। भनेपछि अन्त संसारभरिका एक्सचेन्जहरू मर्ज हुँदैछ। रिसेन्टली अब दुईवटा तिनवटा कन्ट्रीको एक्सचेन्जहरू मर्ज हुँदैछ, चिली, कोलम्बिया र पेरु, तिनवटाको एक्सचेन्ज मर्ज गरेर एउटा बनाउँदैछ। किनभने यो कस्ट अकरिङ बिजनेस हो। अनि मैले अघि भने नि यो प्रफिट सिकिङ बिजनेस भन्दा पनि यो चाहिँ फेयरनेस क्रिएट गर्ने बिजनेस हो। त्यस कारणले जति धेरै इन्भेस्टरलाई एक ठाउँमा ल्याउन सक्यो त्यति धेरै फेयरनेस क्रिएट हुन्छ। अब दुइटै एक्सचेन्ज चल्यो भने इन्भेस्टर डिभाइड हुन्छ, डिभाइड भयो भने लिक्विडिटी फ्रेगमेन्ट हुन्छ, लिक्विडिटी फ्रेगमेन्ट भयो भने क्यापिटल मार्केटमा जति क्यापिटल उठ्नुपर्ने हो त्यो उठ्दैन, सँगसँगै त्यो कस्ट अफ क्यापिटल बढ्छ। त्यस कारणले अल्टिमेट सोल्युसन त मैले देखेको नेप्सेको कर्पोरेटाइजेसनै हो। हामीसँग अलरेडी लाइसेन्स एक्सचेन्ज छ, अलरेडी प्रोडक्ट भएको एक्सचेन्ज छ, यसलाई इफिसियन्ट बनाउने हो। दुईवटा एक्सचेन्ज ल्याउनु भनेको चाहिँ कस्ट थप्ने मात्रै।
अब नेप्सेको त अल सेयर इन्डेक्स हो, नेप्से इन्डेक्स भनेर होइन, र यसलाई चाहिँ रिफर्म गर्नुपर्छ। जुन चाहिँ भनौँ न जस्तै हाम्रो छिमेकी मुलुकहरूमा एसएनपी अथवा विभिन्न भनौँ न उनीहरूले गरिदिएर चाहिँ एउटा नयाँ किसिमको इन्डेक्स आएर उनीहरूको मार्केटमा त्यसको इम्प्याक्ट्सहरू पनि देखिन थालेको छ। र हामीका पनि स्टक एक्सचेन्जले अध्ययन पनि गरेको थियो, त्यसबारे छलफलहरू पनि चलाएको थियो यसलाई कसरी लाने भनेर। त्यसपछि चाहिँ त्यो सडनली सेलाएर गयो। यहाँ यसमा रिसेन्टली अब के भइरहेछ त त्यो?
अब डेफिनेटली यो नेप्से इन्डेक्सको, नेप्सेमा भित्र बसेर नेप्से इन्डेक्सको बारेमा रिसर्च मैले दुईचोटि गरिसकेँ, म नै हो। त्यसमा सरले भने जस्तो यो किसिमको मैले भन्दाखेरि यो लाउजी इन्डेक्स भन्छु मैले यसलाई, अल इक्विटी इन्डेक्स हो। संसारमा अरू देशमा पनि छ all equity index. London stock एक्सचेन्जले नि अझ पनि अल इक्विटी इन्डेक्स चलाइरहेछ। यो जोहान्सबर्ग स्टक एक्सचेन्जले नि अल इक्विटी इन्डेक्सलाई नै झन्डै झन्डै नेप्सेकै जस्तो इन्डेक्स छ उनीहरूसँग पनि, उनीहरूले बेन्चमार्कको रूपमा युज गरिरहेछ। बेन्चमार्कको रूपमा अल इक्विटी इन्डेक्स युज गर्ने चाहिँ मलाई लाग्छ नेप्से र जोहान्सबर्ग स्टक एक्सचेन्ज मात्रै होला। त्योभन्दा बाहेकले चाहिँ फ्री फ्लोट इन्डेक्सहरू, हामीसँग पनि फ्री फ्लोट इन्डेक्स छ, नेप्से फ्री फ्लोट छ, सेन्सिटिभ फ्री फ्लोट छ। तर भइदियो के भने यो अघि मैले मानसिकताको कुरा गरेँ नि, लगानीकर्ताले त्यो उचाइमा गएको इन्डेक्सलाई चाहिँ बढी खोज्दो रहेछ। हामीले 2008मा फ्लोट इन्डेक्स बनायौँ, तर फ्लोट इन्डेक्स बनाउँदाखेरि इक्विटी इन्डेक्स, यो अल इक्विटी इन्डेक्स चाहिँ नेप्से इन्डेक्स चाहिँ सबभन्दा हाईमा थियो, 1100 चान्चुन थियो। अनि त्यो घट्दै 200मा आयो, त्यो पनि घटेर 20तिर आयो। अनि अब 20तिर बढेर अहिले भर्खर 100 150 200 कति पुगेको छ, उतापट्टि नेप्से इन्डेक्स त 2000 भन्दा बढी छ। अनि यो सङ्ख्यामा चाहिँ बढी हेर्दो रहेछ, यो बिक्री भएन भनेको मार्केटले कन्ज्युम गरेन, फ्लोट इन्डेक्स कन्ज्युम भएन। त्यही भएर बजार तल पुगेको बेलामा हामी नेप्से 30 जस्ता इन्डेक्सहरू किन नल्याउने, भोलिका दिनमा प्रोडक्ट दिन सक्ने खालको इन्डेक्स किन नल्याउने भनेर हामीले पहल पनि गऱ्यौँ। अब प्रब्लम चाहिँ मैले भन्नै पर्छ, प्रब्लम चाहिँ के हो भन्दाखेरि हाम्रो जुन सोचाइ छ, हाम्रो जुन खालको म्यानेजमेन्ट छ, हामीसँग जुन खालको ओनरसिप छ, त्यसलाई चाहिँ हामीले यो बुझाउन धेरै गाह्रो भयो। बजारमा हल्ला, फेरि यो बजार हल्लाको बजार हो, यो हल्ला पनि धेरै आयो कतिपयमा चाहिँ यो हल्ला आउँछ आउँछ।
सूचनाको बजार भनिन्छ, सूचना त कस्तो कस्तो आउँछ आउँछ।
अनि कतिपय अवस्थामा चाहिँ कस्ता खालका आर्टिकलहरू पनि आयो भने नेप्सेले चाहिँ नेप्से 30 क्यालकुलेसन गरेर भ्रष्टाचार गर्यो भन्ने आयो र त्यो कुरा हाम्रा पोलिसी मेकरहरूले बुझ्दै भने, जबकि यो जस्ट क्यालकुलेसन हो, फर्मुला लगाएपछि इन्डेक्स जतिवटा नै आउँछ, कन्डिसन जस्ता पनि चेन्ज गर्न सकिन्छ, भोलिका दिनमा प्रोडक्टको रूपमा ल्याउने बेलामा अझ रिफाइन गर्न सकिन्छ, जस्तो पनि इन्डेक्स क्यालकुलेसन गर्न सकिन्छ, यो फन्डामेन्टल कुरा हो। तर बुझ्ने पब्लिकले पनि अलग बुझ्यो, सँगसँगै हाम्रो पोलिसी मेकरहरूले पनि त्यही अनुसार बुझे, जसले गर्दाखेरि हामी लन्चै नगर्ने त होइन, तर केही समयलाई स्टप चाहिँ भयौँ, रिफाइन गर्दैछौँ।
तर डेफिनेटली नेप्से इन्डेक्स नै युज गर्नु हुँदैन भन्नु त भन्दिनँ मैले, किन भन्दाखेरि यसले पनि एउटा एउटा मेजरमेन्ट त पक्का गर्छ। तर हामीसँग चाहिँ प्रमोटर जुन लक गर्ने जुन परिपाटी छ, प्रमोटरलाई खोल्ने परिपाटी छैन, तर प्रमोटर सहितको यसले चाहिँ क्यालकुलेसन गर्ने हुनाले एकदम रियल इन्भेस्टरको मुडलाई चाहिँ यसले सो नगर्न सक्छ। तर त्यति भन्दैमा संसारमा अरू देशमा यस्तो खालको अल इक्विटी इन्डेक्स युजै छैन भन्ने चाहिँ होइन। अल इक्विटी हामीले नेप्से इन्डेक्स पनि कन्टिन्युसली लगेर सँगसँगै अरू इन्डेक्स पनि लान सक्छौँ।
पहिलो पटक सेयरमा लगानी गर्नेले के कुरामा ध्यान दिने? पछिल्लो समय सेयर बजारमा लगानी गर्नेहरूको सङ्ख्या बढ्दो छ। जति पनि लगानीकर्ताहरू बजारमा प्रवेश गर्नुहुन्छ उहाँहरूले बुझेर भन्दा पनि प्रभावमा परेर लगानी गरेको पाइएको छ। बजार नबुझिकनै लगानी गर्दा धेरैले राम्रो प्रतिफल प्राप्त गर्नुको सट्टा उल्टै आफ्नो लगानी डुबाएका थुप्रै उदाहरणहरू छन्। वास्तवमै सही स्टक छनौट गर्न सकियो भने मात्रै दीर्घकालीन रूपमा लगानीकर्ताले सही प्रतिफल प्राप्त गर्न सक्छन्। यदि तपाईँ पहिलो पटक सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो टिप्स महत्त्वपूर्ण हुन सक्छ। लगानीको लक्ष्य निर्धारण गर्नुहोस्। सेयरमा लगानी गर्नुभन्दा अगाडि तपाईँले स्पष्ट रूपमा आफ्नो लगानीको उद्देश्य निर्धारण गर्नुहोस्। चाहे तपाईँ दीर्घकालीन लक्ष्यसहित लगानी गर्न खोज्दै हुनुहुन्छ या नियमित आम्दानी गर्नका लागि। सर्वप्रथम यसमा स्पष्ट हुनुहोस्। यसले तपाईँलाई सही स्टक छनौटका लागि मद्दत गर्न सक्छ। जोखिम विश्लेषण। लचिलो पोर्टफोलियो सृजना गर्न तपाईँको जोखिम सही मूल्याङ्कन गर्न महत्त्वपूर्ण हुन्छ। यसका लागि बजारको उतार चढावसँग आफ्नो वित्तीय स्थिति तुलना गर्नुहोस्, विचार पुर्याउनुहोस्। ख्याल गर्नै पर्ने कुरा के हो भने उच्च जोखिम स्टकहरूमा तपाईँले जति छिटो नाफा कमाउन सक्नुहुन्छ त्यतिकै घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ। अनुसन्धान गर्नुहोस्। धेरै लगानीकर्ताहरू बजारमा नबुझिकनै प्रवेश गर्ने गरेको पाइन्छ। अनुसन्धान बिना पुँजी बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। लगानी गर्नुभन्दा अघि सम्भावित कम्पनीहरूको वित्तीय स्थिति, तिनीहरूको व्यापार मोडेलबारे पर्याप्त विश्लेषण अध्ययन गरेर मात्र लगानीको निर्णय गर्नुहोस्। आधारभूत विश्लेषण गर्नुहोस्। स्टकको आन्तरिक मूल्य जान्नका लागि तपाईँले यसको आधारभूत विश्लेषण गर्नुपर्छ। लगानी गर्दा सधैँ अरूको सुझावमा मात्र निर्भर नहुनुहोस्। वित्तीय विवरण, अनुपातहरू, आय रिपोर्टहरू र कम्पनीको वृद्धिको सम्भावनाबारे जाँच गर्नुहोस्। यसबाहेक निश्चित रूपमा प्राविधिक विश्लेषण पनि गर्न सिक्नुहोस्। धेरै थरीको पोर्टफोलियो। फरक फरक कम्पनीको पोर्टफोलियोले तपाईँको लगानीको जोखिमलाई धेरै कम गर्छ। जोखिम व्यवस्थापनका लागि यो रणनीति पनि हो। थरी थरीका कम्पनीको पोर्टफोलियोले तपाईँको समग्र लगानीमा खराब प्रदर्शन गर्ने स्टकहरूको प्रभावलाई कम गर्न मद्दत पुर्याउँछ। लाभांशमा फोकस गर्नुहोस्। लाभांश भुक्तानी गर्ने स्टकहरूले स्थिर आय स्ट्रिम प्रदान गर्न सक्छ। यस्ता कम्पनीहरूमाथि लगानीकर्ताहरूको आकर्षण बढेको हुन्छ। यस्तो स्टक छनौट गर्दा लाभांश इतिहास र कम्पनीको वित्तीय स्थितिबारे विचार गर्नुहोस्।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आउन लाग्यौँ होइन। एउटा चाहिँ अब भनौँ न, अब तपाईँ यो पुँजी बजार क्षेत्रमा यत्रो लामो अनुभवको आधारमा चाहिँ नि लगानीकर्ताहरूलाई भनौँ न, नेपालको लगानीकर्ताहरूलाई चाहिँ नि एउटा सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ त अन्तमा?
पक्कै पनि लगानीकर्ताहरूले यो बजार चाहिँ पैसा हालेपछि नाफै हुनुपर्छ भन्ने खालको मेन्टालिटी धेरै देखाएको छु। त्यसमा कमजोरी नेप्से सेवन दुइटैको देख्छु मैले, होइन। बुझाउन सक्नुपर्छ डेफिनेटली। ब्रोकरहरू सबभन्दा मेन हस्ती भनेको यो कुरा बुझाउने चाहिँ ब्रोकर हो, किन भन्दाखेरि लगानीकर्ता ठोकिने ब्रोकरमा हो। ब्रोकरलाई त्यो अनुसारको क्यापेबल इक्विपेबल बनाउने काम चाहिँ नेप्से र सेवनकै हो। त्यस कारणले ब्रोकर, नेप्से, सेवन तिनटैको कमजोरी देख्छु यो सुसूचित गराउनलाई। यो जोखिमसहितको बजार हो, यो सूचनाको बजार हो। यसमा सूचना चाहिँ कसरी फिल्टर गर्ने भन्ने कुरा बुझ्नुपर्छ। यहाँ त नम्बर अफ इन्भेस्टर इन्फर्मेसन आउँछ, not all bit of information is related to the price। यहाँ जति पनि हल्ला आउँछ, जति पनि सूचना आउँछ, जति पनि इन्फर्मेसन आउँछ, त्यो चाहिँ प्राइससँग रिलेटेड हुँदैन। प्राइससँग रिलेटेड इन्फर्मेसनलाई छुट्याउन सक्नु पऱ्यो, त्यो क्यापेबल इन्भेस्टर हुनु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो। फन्डामेन्टली स्ट्रङ कम्पनी चुज गर्यो भने लङ टर्ममा लस हुँदैन। तर सर्ट टर्म त यो रिस्की बजार हो, सर्ट टर्ममा त पक्का पनि अप एन्ड डाउन हुन्छ, अप एन्ड डाउन भएपछि गुमाइन्छ पनि कमाइन्छ पनि। त्यही भएर मैले देख्दाखेरि इन्भेस्टरको माइन्ड रिड गर्न सक्नु पऱ्यो। त्यो इन्भेस्टरको माइन्डले अब बजार कता जान्छ भन्ने कुरा देखाउँछ। कसैले जस्तो एकदम सिम्पल इक्जाम्पल के, म एउटा फाइनेन्सको स्टुडेन्ट, मैले फाइनेन्समा क्यालकुलेसन गरेँ, शुक्रबार शनिबार बसेँ, दिनभरि बसेर यो कम्पनी एबिसी भन्ने कम्पनी चाहिँ एकदम राम्रो छ भनेर पत्ता लगाएँ।
फन्डामेन्टली सपोर्ट गर्यो, टेक्निकल्ली सपोर्ट गर्यो। आइतबार म यो सेयर किन्छु भनेर गएँ, 11 बज्ने बेला भएपछि मलाई एउटा XYZ भन्ने कम्पनीको साथीले फोन गरेर यो कम्पनी त एकदम राम्रो छ, मैले इनसाइडर इन्फर्मेसन पत्ता लगाएँ, किनिहाल भन्यो भने मैले 2 दिन गरेको मेहनत छोडेर म त्यो साथीको पछि लाग्छु। हो, यस्तो खालको प्रवृत्ति चाहिँ छोड्नु पऱ्यो। मैले आफूमा विश्वास गर्नु पऱ्यो, अरूलाई होइन। नम्बरमा विश्वास गर्नु पऱ्यो, हल्लामा होइन। त्यसो भयो भने यो चाहिँ स्टेबल हुन्छ होइन। हामी चाहिँ केमा सोसल साइटमा आएका इन्फर्मेसनहरूलाई हामी धेरै विश्वास गर्छौँ, ग्रुपमा आएका अन्नेसरी कुराहरूलाई हामी धेरै विश्वास गर्छौँ, साथीभाइले भनेका कुराहरूलाई विश्वास गर्छौँ। बजारमा कुन बेला प्रवेश गर्छौँ भन्दा हाम्रो वरिपरिका अरू साथीभाइहरूले पैसा कमाएपछि हामी बजारमा गर्छौँ होइन। त्यसले केमा लगानी गर्यो, किन लगानी गर्यो, उसले किन्दाखेरि कतिमा थियो, बेच्दा कतिमा बेच्यो, कसरी किन्यो, कोसँग इन्फर्मेसन लियो, कस्ता खालका इन्फर्मेसन लियो, त्यो सबै स्टडी नगरिकन बजारमा हतारिएर गयो भने चाहिँ जोखिम हुन्छ। त्यो चाहिँ हेर्नुपर्छ।
हस्, यहाँले हामीलाई आज पुँजी बजारको विविध पक्षबारे जानकारी दिनुभयो, यसको लागि चाहिँ म यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद निरज सर।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ र आगामी हप्ता हामी कुरा पैसामा पुँजी बजारका अरू विषयहरूमा छलफल गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।
कुरा पैसाको।